हेलो हजुर सबैलाई नमस्ते एभ्रिवान। म चाहिँ आज यो हाम्रो खोटाङ र उदयपुरको सिमानाको यो पुल, यो चाहिँ हाल पुल बनिराखेको छ होइन। यो पुल जोड्दै गरेको पुलको भइराखेको निर्माण भइराखेको रहेछ। यसो चाहिँ भिडियो लिँदैछु है। यो चाहिँ धेरै वर्ष अगाडिदेखि यो खोटाङ र उदयपुरको पुल, पक्की पुल जोड्ने कुरा धेरै अगाडिदेखि थियो कि अहिले चाहिँ बनाउँदै रहेछ होइन। यो धेरै वर्ष भइसक्यो। यो पाला जोड्छ, अर्को पाला जोड्छ, अर्को साल अर्को साल भन्दै धेरै कुराहरू उठेका थिए। तर अहिले चाहिँ साँच्ची नै काम सुरु भएको रहेछ। उदयपुर साइडबाट चाहिँ सुरु भएको रहेछ। यो चाहिँ पुरानो पुल, माथिल्लो हाम्रो यही झोलुङ्गे पुलबाट हामी जान्थ्यौँ पहिला। अहिले चाहिँ यो दुधकोसीको उसमा चाहिँ उदयपुरबाट चाहिँ यो पुलको काम सुरु भएको रहेछ। उदयपुर साइडबाट चाहिँ। अनि हाम्रो यो खोटाङ साइडमा चाहिँ जो उहाँबाट चाहिँ हामीले चाहिँ के गरेको छौँ, खोटाङ साइडबाट चाहिँ अहिलेसम्म खनेको रहेनछ। तर जस पुल चाहिँ अब सुरु भएकै रहेछ यहाँ, किन भन्दाखेरि यहाँ उहाँहरूले जग खोलिराख्नु भएको रहेछ, त्यो हिसाबले बनाउँदै अहिले निर्माण भएको रहेछ, अहिले गरिराख्नु भएको छ त्यो। तर यो पुल चाहिँ मैले धेरै वर्षदेखि सुनेको थिएँ कि पुल बन्दैछ पुल बन्दैछ, तर कहाँ बन्दैछ त्यो थाहा थिएन। हाम्रो यो खोटाङ र उदयपुर सीमा बिचको पुल हो। यो चाहिँ ठिक्क तरिकाले भन्नुपर्दाखेरि चाहिँ खोटाङ र उदयपुरबाट चाहिँ धेरै वर्षदेखि सुरु भयो सुरु भयो भन्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ रियालिटी नै साँच्चै नै भयो, सुरु भएको रहेछ। यो एउटा चाहिँ हाम्रो खोटाङ बजार जाने बाटो यो यताबाट चाहिँ हो होइन। तपाईँहरूले यो देखिराख्नु भएको छ, अहिले जुम गरेर म तानिराखेको छु। अनि यताबाट चाहिँ यो झन्डे ढुङ्गा जाने बाटो चाहिँ यता हो है, यो यता हो। अनि यो चाहिँ अहिले सुरु भएको रहेछ। यो चाहिँ दुधकोसी भन्छ नि यो चाहिँ होइन, हाम्रो स्थानीय त्यो भनेको हुन्छ। अनि यो यता चाहिँ हाम्रो उदयपुर साइड, उदयपुर छुइलादेखि झर्ने बाटो, जस्तै गाईघाटबाट हामीले झरेर, गाईघाटबाट झरेर चाहिँ बेल्टार आउने, बेल्टारबाट छुइला हुँदै यता यो झरेपछि चाहिँ यो चाहिँ हामीले मौसिला घाटको छेउमा चाहिँ धेरै वर्ष पछाडि सुरु भएको रहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ काम भइरहेको छ, तर यो चाहिँ उदयपुर साइडबाट काम भएको है त। त्यहाँ हाम्रो खोटाङ साइडबाट होइन, उदयपुर साइडबाट भइराखेको रहेछ। उहाँ इन्जिनियर साहबहरू पनि हुनुहुँदो रहेछ। यो दुधकोसी हो। त्योदेखि पहिला हामी चाहिँ तलबाट छिरेका थियौँ, अहिले चाहिँ यहाँ यो पुल पनि धेरै भयो, धेरै नै मन्त्री फेरे, पार्टी फेरे, सबै सत्ता फेरे, सबै फेरे, तर बनेको थिएन। अहिले चाहिँ धेरै वर्ष पछाडि सुरु भएको रहेछ काम है। खुसी लाग्यो, सबैले भिजिट गरिदिनु होला। ल यो चाहिँ हाम्रो फेरि कहाँको भने चाहिँ ठ्याक्कै यो खोटाङ हो। यो सीमा चाहिँ कस्तो भन्दाखेरि उदयपुर र खोटाङको ठ्याक्कै यो कोसीले मात्रै हो। यो कोसीले, दुधकोसीको यो ठ्याक्क कोसी छ, यो कोसीले चाहिँ वारिपारी छुट्याएको। अब यो कोसी तर्नु बित्तिकै पारी जानु बित्तिकै खोटाङ हो, यता चाहिँ उदयपुर हो। यो चाहिँ पक्की पुल सुरु भएको, तर धेरै अब त निकै हुनुपर्ने हो, अझै पनि भर्खरै रहेछ है, केही समय पछाडि हुने होला। र यो मैले आज चाहिँ धेरै पछाडि भिडियोहरू लिएको छु है, थाहा पनि थिएन कि यहाँ पुल बन्दैछ भनेर सुन्नु चाहिँ सुनेको थिएँ। अहिले मैले लिइसकेँ र यताबाट चाहिँ म खोटाङ जाँदैछु। मेरो यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो धेरै वर्षको अन्तरालपछि सुरु भयो। अब ल हस्त धन्यवाद सबैजनालाई। यो चाहिँ हाम्रो खोटाङ पारी जाने बाटो है त।